नमस्कार श्रोता अनि दर्शकहरू, आजको सानो प्रयासको यो अङ्कमा म एउटा लघुकथा लिएर यहाँहरूको सेवामा उपस्थित भइसकेको छु। लन्डनमा बसोबास गर्दै आउनुभएका कवि मदन पौडेलको लघुकथा नझरेको आँशु आज यहाँहरू समक्ष वाचन गर्न लागिरहेको छु। कवि मदन पौडेलको लघुकथा नझरेको आँशु यसरी सुरु हुन्छ। यस्तो पनि के बाउ, दुई थोपा आँसु झार्न पनि कन्जुसाइ गर्ने? भर्खर घाटबाट फर्केका मलामीहरूबीच गाईगुई गाईगुई चल्न थाल्यो। आमा बिनाको एक्लो छोरो मर्दा पनि कति रुन नसकेको बाई भोलिपल्ट पँधेरामा गफ गर्ने दह्रो खुराक बन्यो। नझर्ने नै भएपछि भिक्स दलेर भए पनि त आँसु झार्नु पर्थ्यो। रामलीलामा सीता भएर अभिनय गरेकीले भन्न भ्याई। चारजना मान्छेले एउटा बाकस बोकेर ल्याएर उसको अगाडि राखिदिए। ऊ त्यति बेलै रुनुपर्ने थियो। यस्तो अवस्थामा सबै रुन्थे। घाटबाट फर्केपछि उसले सम्झ्यो, जब उसको छोरो जन्मियो ऊ मजाले हाँसेको थियो, आफ्ना दुःख पीर र अभाव भुलेको थियो। सायद त्यही नै उसको अन्तिम हाँसो थियो। छोरो जन्मेको एक वर्षमै क्यान्सरले श्रीमतीलाई लग्यो। त्यतिखेर ऊ रोयो। छोरोले बाबुको मायामा कमी पाउला भनेर भरपुर जवानीमा पनि अर्को बिहे गरेन। ऊ त्यतिखेर रोयो। हो, उसको पुरुष मन रोयो। जब उसको छोरोसँगै जन्मेकाहरू नयाँ लुगामा सजिएर हिँड्थे, ऊ किन्न सक्दैनथ्यो अनि ऊ रुन्थ्यो। छोराकै उमेरका जब बोर्डिङ स्कुल जान्थे, उसको छोरो बिना चप्पल सरकारी स्कुल जान्थ्यो, त्यतिखेर रुन्थ्यो। छोरो बिरामी परेर औषधि किन्न नसक्दा ऊ रुन्थ्यो। जब छोरो कलेज जाने भयो, सहर राखेर पढाउन नसक्दा रोयो। पढाइ पुरा गर्यो, जागिर खुवाउन सोर्स लगाउन नसक्दा रोयो। अरब पठाउन ऋण नपाउँदा रोयो। हो, पटक पटक धेरै पटक ऊ रोयो। त्यतिखेर जब ऊ रोयो, कसैले ऊ रोएको देखेनन्। जब आज उसका आँखामा आँसु देखेनन्, ऊ नरोएको सबैले देखे। उनीहरूलाई के थाहा उसको आँसु बनाउने किलकिले सुकिसकेको छ भन्ने कुरा। पर कता कताबाट योगेश्वर अमात्यको भन्छन् लोग्ने मान्छे भएर रुनुहुन्न रे भन्ने गीत बज्दै थियो, तर पनि ऊ पटक्कै रोएन। ऊ त्यतिखेर पनि रोएको थिएन जति बेला छोराका इच्छाहरू पुर्याउन आफ्नो एउटा मृगौला बेचेको थियो।
भन्छन् लोग्ने मान्छे भएर रुन हुन्न।
हजुर श्रोता, कवि मदन पौडेलको नझरेको आँसु शीर्षकको यो लघुकथा यसरी नै सकिन्छ। यसरी आजको अङ्कमा यो लघुकथा सुनिदिनु भएकोमा यहाँहरू दर्शक श्रोताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै कवि मदन पौडेलजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै सानो प्रयासको अर्को अङ्कसम्मका लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
भन्छन् लोग्ने मान्छे भएर रुन हुन्न।